नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
नेकपा एमालेसँगका विमति बारे चुप लागेर नबस्ने कंग्रेस महामन्त्री शर्माको भनाई, जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने चेतावनी।
पार्टी संसदीय परिपाटीबाट प्रदूषित भएको माओवादी केन्द्र अध्यक्ष दाहालको निष्कर्ष, शुद्धिकरण अभियान चलाउनु पर्नेमा जोड।
रत्नपार्क सुर्यविनायक द्रुत बस सेवा बन्द, कर्मचारी, विद्यार्थी र सर्वसाधारणलाई सास्ती, व्यवस्थापनका लागि 2 करोड 20 लाख रुपैयाँ स्वाहा।
बंगलादेशमा विद्यार्थीद्वारा सर्वोच्च अदालत परिसरमा प्रदर्शन, प्रधानन्यायाधीश ओबेदुल हसनले दिए राजीनामा।
र कर्णाली प्रदेशमा सञ्चालन हुने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको 100 दिने काउन्टडाउन सुरु। वीरेन्द्रनगरस्थित प्रदेश रंगशालामा लोगो र मस्कट सार्वजनिक। अब समाचार विस्तारमा। नेपाली कंग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनले कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रम शनिबार गरेको छ। कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारसँग विमतिका विषयहरूमा चुप लागेर बस्न नसकिने टिप्पणी गर्नुभएको हो। उहाँले एमालेसँग भएका विमतिका विषयवस्तुलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोज्ने सरकार नै दुर्घटनामा पर्ने भएकाले आफूले असहमतिका विषय बाहिर ल्याउने बताउनुभयो। कंग्रेस र एमाले बीच विमतिका विषयमा थाती राखेर अघि बढ्नका लागि यो गठबन्धन नबनेको उहाँको भनाइ छ।
वस्तुहरूलाई हामीले तिलाञ्जली दियौँ, जबरजस्ती छोप्न खोज्यौँ भने दुर्घटना हुन्छ। हामीले गर्ने के हो, यसलाई सहजतापूर्वक लिने हो। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। एमाले हामीसँग कैयौँ कुरामा असहमत छ, राजनीतिमा हुन्छ नि त। नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी, हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने पार्टी एउटा हुने हो नि त। पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ, बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्यो, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टीसँग फिल होला भनेर एमाले चुप लाग्न थाल्यो। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। का विषयहरू छन्, त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ। त्यसैले केही विषयवस्तुहरू मैले संसदमा पनि उठाएँ, केही विषयवस्तुहरू केन्द्रीय कार्य समितिको बैठकमा छलफलमा आएका छन्। अहिले मैले यहाँ उठाउनु हुँदैन, 2 दिन पछाडि मैले बोल्ने पालो जब आउँछ त्यो बेला मैले बोलेको कुरो तपाईँहरूले मिडिया मार्फत बाहिर थाहा पाउनु हुनुहुन्छ। यो एउटा विषय हो।
महामन्त्री शर्माले सत्तारूढ दलहरूबीच विमतिका कैयौं विषयहरू रहेको उल्लेख गर्दै कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने कुरा कुनै हुन नसक्ने बताउनुभयो। उहाँले सरकारको भविष्य काम र संयमतामा निहित रहेको समेत बताउनुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिलेको सरकारले जनतामा देखिएको निराशालाई अन्त्य गर्ने दावी गर्नुभएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 द्वारा आयोजित बधाई तथा सम्मान कार्यक्रममा सिंहले पटक पटक सरकार परिवर्तन हुँदा जनतामा निराशा छाएको भन्दै त्यसलाई अन्त्य गर्नका लागि ठूला दुई दल मिलेर सरकार बनेको बताउनु भएको हो। जनमतको उपेक्षा गर्दै केही दलहरूले निराशा र अस्थिरता बढाउने गरी भ्रम छर्ने काम भएकाले ठूला दल एक हुनु परेको उहाँको भनाइ छ। उहाँले राजनैतिक निकास र आर्थिक विकासका लागि सरकारले काम गर्ने बताउनुभयो।
यो चाहिँ गभर्मेन्ट फ्रिक्वेन्ट चेन्जेस अफ गभर्मेन्टले पिपुलमा चाहिँ जुन एउटा निराशा ल्याएको छ त्यसलाई चाहिँ पार गर्नुको लागि स्थिरता ल्याएर अब चाहिँ हामीले चाहिँ पर्फर्मेन्स बेटर गर्नुको लागि चाहिँ यो अहिलेको चाहिँ सरकार बनेको कारणले गर्दाखेरि हामीहरूले यो खास गरेर अहिलेको यो चाहिँ देशको जुन तमाम जुन प्रब्लम्सहरू समस्याहरू छन् त्यसलाई चाहिँ समाधान गर्दै जनतालाई चाहिँ के छ भन्दाखेरि समृद्ध नेपाल र खुसी नेपाली बनाउनुको लागि हामी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा म यहाँ भन्दै।
उहाँले अहिलेको सरकारलाई काम नगर्ने छुट नरहेको जिकिर गर्नुभयो। नेपाली कंग्रेसको 15औं महाधिवेशन आउन अझै 2 वर्षभन्दा बढी समय बाँकी छ। कंग्रेसको भावी सभापतिका लागि दर्जनभन्दा बढीले आकांक्षा देखाएका छन्। त्यसमध्ये कोइराला परिवारका दुईजना सदस्यको नाम अहिले चर्चामा रहेको छ। शेखर कोइराला र शशाङ्क कोइराला भावी सभापतिको उम्मेद्वार बन्ने विषयले अहिलेदेखि नै चर्चा पाएको हो। देशभर राम्रो भोट बैंक भएका कोइराला परिवार एक भएर 15औं महाधिवेशनमा देखिएला वा 14औं महाधिवेशन जस्तै विभाजित होलान्। त्यो कंग्रेसमा जन्मा मात्रै होइन, आम मानिसमा समेत चासोको विषय बनेको छ। अमृत ढकालको रिपोर्ट।
नेपाली कांग्रेस स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेको कोइराला परिवारका तीन सदस्य सक्रिय राजनीतिमा छन्। बीपी कोइरालाका कान्छा छोरा शशाङ्क कोइराला, केशव कोइरालाका छोरा शेखर कोइराला र गिरिजाप्रसाद कोइरालाकी छोरी सुजाता कोइराला सक्रिय राजनीतिमा छन्। लामो समय नेपाली कांग्रेसको नेतृत्वदायी भूमिकामा कोइराला परिवार छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन आउन अझै 2 वर्षभन्दा धेरै समय बाँकी छ, तर कोइराला परिवारको चर्चा भने सुरु भइसकेको छ। 14औं महाधिवेशनका प्रत्याशी शेखर कोइराला आगामी महाधिवेशनका बलिया दावेदार हुन्। 15औं महाधिवेशनमा जसरी पनि सभापति बन्ने अठोट बोकेका शेखर कोइरालाले अहिलेबाट आफ्नो समूहलाई बलियो बनाउँदै सभापति शेरबहादुर देउवा समूहका प्रभावशाली नेताहरूलाई आफ्नो समूहमा तान्ने रेसमा छन्। उनले कोइराला परिवारका अन्य दुई सदस्यहरू शशाङ्क कोइराला र सुजाता कोइरालालाई समेत आफ्नो समूहमा तान्ने प्रयासमा छन्।
नेपाली कङ्ग्रेसलाई एक ढिक्का गर्नको निम्ति तपाईहरुसित मेरो विनम्र अनुरोध छ। तपाईहरु जिल्ला जिल्लामा बसेर काम गरिरहनु भएको छ। जिल्लामा अब 15औं महाधिवेशन पनि आउन थाल्यो। त्यो 15 महाधिवेशनलाई ध्यान दिएर तपाईहरु अगाडि बढ्नुहोस् र मैले गर्नुपर्ने तपाईहरुलाई जे जति सक्छु, जस्तो खाले सहयोग हुने हो म गर्छु। सुजाताजीसित पनि मेरो कुरा भइरहेकै छ। हामीहरू एक ठाउँमा उभिया छौँ, पहिले पनि उभिया थियौँ, कहिलेकाहीँ हुन्छ तलमाथि हुन्छ, त्यो चिन्ता गर्नुपर्ने आवश्यकता होइन। त्यो हामीहरूको जिम्मेवारी हो, हामीहरूले गर्नै पर्छ।
14औं महाधिवेशनमा प्रकाशमान सिंह प्यानलबाट उपसभापतिमा उम्मेद्वार दिएकी सुजाता कोइराला पराजित भइन्। 2 वर्ष अघि भएको संसदीय निर्वाचनमा पनि कोइराला विरासतका आडमा चुनाव लडेकी सुजातालाई मोरङका जनताले विश्वास गरेनन्। अब भने सुजाताले कोइराला परिवार एक नहुँदा त्यसको फाइदा अरूलाई पुगेको समीक्षा गर्दै 15औं महाधिवेशनमा शेखर कोइरालालाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। उनले 15औं महाधिवेशनमा कोइराला परिवार एक हुनुपर्ने सन्देश दिन पनि शेखर कोइराला सहितका कार्यक्रममा सहभागी भएकी छन्। उनले 15औं महाधिवेशनमा कोइराला परिवार एक हुनुपर्ने सन्देश दिन पनि शेखर कोइराला सहितका कार्यक्रममा सहभागी भएकी मात्रै छैनन्, आगामी महाधिवेशनपछि कोइराला परिवारको विश्वास फर्कने आत्मविश्वास व्यक्त गर्दै आएकी छन्।
शशाङ्कजी शेरबहादुरको प्रतिस्पर्धी हुनुहुन्न थियो, शेखर कोइराला प्रतिस्पर्धी भएकोले उहाँलाई सपोर्ट गरेको हो, किनभने प्रोटोकलमा त उहीँ माथि हो होइन। उहाँ प्रतिस्पर्धी भएपछि उहाँ चुनाव हार्नुभयो, तर सभापतिमा लडे हो नि त शेखर कोइराला। अब शशाङ्कलाई पनि हामी कुरा गर्छौँ, उहाँ पनि उहाँलाई सबै कुरा अहिलेको मुलुकको परिस्थिति कस्तो छ भन्ने कुरा म चाहिँ नि उहाँसित एकचोटि बसेर छलफल गर्न चाहन्छु। अनि त्यसपछि उहाँलाई चाहिँ नि उहाँ आउनुहुन्छ, उहाँले पनि आखिर हामी सबै एउटै त हो, एउटै पार्टी हो, सबै बिपीको लिगेसी नै बोकेका हौँ होइन, शशाङ्कले पनि बोकेको हो, उहाँ पनि आउनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुन्छ, मलाई पुरा विश्वास छ उहाँले सहयोग गर्नुहुन्छ। उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ, इमान्दार मान्छे हुनुहुन्छ।
13औं महाधिवेशनमा अघोषित रूपमा शेरबहादुर देउवाको समर्थनमा महामन्त्री जितेका शशाङ्क कोइरालाले 14औं महाधिवेशनमा देउवालाई मौन समर्थन गरेका थिए। विधान अनुसार आगामी महाधिवेशनपछि शेरबहादुर देउवा सभापति बन्न नसक्ने भएपछि शशाङ्क कोइराला शेरबहादुर देउवाको उत्तराधिकारी बन्न खोजेका छन्। शेरबहादुर देउवाले शशाङ्क कोइरालालाई सहजै आफ्नो विरासत सुम्पने सम्भावना कमजोर छ। यद्यपि उनी शेरबहादुर देउवाको समर्थनमा सभापतिमा उम्मेद्वार बने पनि शेखर कोइराला सभापतिको उम्मेद्वार बन्दा त्यसको क्षति भने कोइराला दाजुभाइले बेहोर्नु पर्ने हुन्छ। त्यसैले शशाङ्कले पनि शेखर कोइरालाको समर्थन खोजिरहेका छन्।
भन्न सकिँदैन। जो मान्छे जस्तो म डाक्टरी मान्छे यस्तो हुनुपर्छ, कहिले पनि हुँदैन, विपरीत भएर जान्छ। त्यसैमा रमाउनु पऱ्यो क्या, न त राजनीतिमा गरेको छ। तर मेरो प्रयास रहन्छ, निरन्तर प्रयास रहन्छ, उहाँहरूलाई समस्या
देशभर अहिले पनि कोइराला समूहको राम्रो भोट ब्याङ्क छ, तर उनीहरू एक नहुँदा कोइराला परिवारको भोट पनि विभाजित छ। 14 महाधिवेशनमा शेखर कोइरालाले एक्लै उम्मेदवारी दिँदा 40% मत ल्याएका थिए। यदि शशाङ्क र सुजाताले पनि समर्थन गरेको भए उनी सभापति बन्ने सम्भावना बलियो हुने चर्चा काङ्ग्रेस वृत्तमा छ। त्यसैले 15औं महाधिवेशनमा शशाङ्क र शेखर सभापतिको उम्मेद्वार बन्दा महाधिवेशन रोचक बने पनि त्यसको फाइदा भने अरूलाई नै पुग्ने भन्दै कोइराला परिवार निकट रहेकाहरूले उनीहरूलाई एक बनाउन अहिलेदेखि कम्मर कसेर लागेका छन्।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सरकार सञ्चालन साथसाथै पार्टी संगठन पनि बलियो बनाउने उद्देश्यमा केन्द्रित भएको छ। नेपाली कंग्रेससँग मिलेर सत्ताको नेतृत्व गरिरहेको भए पनि नेकपा एमाले मिसन 84मा लक्षित भएको छ। आफ्नो मुख्य प्रतिस्पर्धी कंग्रेस नै रहेको भन्दै 2084मा एक्लै चुनाव लड्ने र बहुमत हासिल गर्ने रणनीतिसहित एमाले सत्तासँगै संगठनलाई पनि चलायमान बनाउन केन्द्रित भएको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार अन्तर्पार्टी निर्देशन जारी गर्दै आगामी 2084 को चुनावबाट नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सरकार सञ्चालन साथसाथै पार्टी संगठन पनि बलियो बनाउने उद्देश्यमा केन्द्रित भएको छ। नेपाली कांग्रेससँग मिलेर सत्ताको नेतृत्व गरिरहेको भए पनि नेकपा एमाले मिसन 84मा लक्षित भएको छ। आगामी 84मा हुने आम निर्वाचनलाई लक्षित गरेर प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार अन्तर्पार्टी निर्देशन अपानी जारी गरेका छन्। सत्तामै रहेर पार्टीलाई आगामी 84सम्म सुदृढ र सशक्त बनाउने र 84को चुनावबाट एमालेलाई निर्णायक शक्तिका रूपमा स्थापित गराउने उद्देश्यसहित अध्यक्ष ओलीले अपानी जारी गरेका हुन्। पार्टीले केन्द्रीय कमिटिका सदस्यहरूको कार्यविभाजन गर्दै संगठन सुदृढीकरण र शुद्धिकरणको कार्ययोजना अघि सारेको छ। यही कार्ययोजनालाई व्यवहारमा उतार्दै संगठनको बलमा 2084 सालमा हुने निर्वाचनमा बहुमत ल्याउने एमालेको मुख्य योजना छ।
हामी एक्लै बहुमत ल्याउँछौँ र त्यो स्ट्रेन्थ, त्यो आइडियोलोजिक, त्यो साङ्गठनिक र गति, काम, सक्रियताको स्ट्रेन्थ हामीसँग छ भन्ने हाम्रो विश्वास। अब 5.5 लाख पार्टी सदस्य हाम्रो पार्टीको नियमित लेभी र शुल्क तिर्ने पार्टी सदस्यहरूले को जगमा उठेको पार्टी हो यो। अहिले हाम्रा टोल तहसम्मका अधिवेशन, जनसङ्गठनका वडा लेभलसम्मका अधिवेशनहरू यो कार्तिक मसान्तभित्र बाँकी रहेका छन्, सकिन्छन्। हाम्रो पार्टी नपुगेको कुनै घर हुँदैन, कुनै टोल हुँदैन, कुनै गाउँ हुँदैन र पार्टी जीवन तल्लो इकाइसम्म पुर्याएको पार्टी हामीसँग त्यो स्ट्रेन्थ त छँदैछ त।
एमाले अहिले कांग्रेससँग सत्ता सहकार्य गरे पनि एमाले आफ्नो मुख्य प्रतिस्पर्धी कांग्रेस नै रहेको भन्दै 84मा एक्लै चुनाव लड्ने र बहुमत हासिल गर्ने रणनीतिमा छ। त्यसैले एमाले सत्ता सँगसँगै संगठनलाई पनि चलायमान बनाउन केन्द्रित भएको छ। अध्यक्ष ओलीले अपानी मार्फत पार्टीका समग्र नेता कार्यकर्तालाई मिसन 84लाई मध्यनजर गर्दै तिनै तहका जनप्रतिनिधिको कामलाई योजनाबद्ध रूपमा अघि बढाउन निर्देशन समेत दिएका छन्। 84को चुनावमा निर्णायक शक्ति केन्द्र बनेर अबको 24 वर्षमा मुलुकमा समाजवादको आधार तयार पारेर समृद्ध नेपाल र सुखी नेपाली लक्ष्य पूरा गर्ने एमाले नेताहरूको भनाइ छ।
नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने, निर्णायक राष्ट्रिय शक्ति बनाएर आगामी 24 वर्षभित्रमा अथवा 25 वर्षभित्रमा नेकपालाई उन्नत स्तरको एउटा मुलुक बनाउने र जबजको मार्गदर्शनभित्र समाजवादको आधार निर्माण गर्ने गरी समाज तयार र अबको 24 वर्षभित्रमा कोही मान्छे नेपाली पनि गरिब नहुने तहमा पुर्याउने, त्यसको माध्यमको रूपमा 2084 को निर्वाचनमा नेकपालाई पहिलो शक्ति बनाउने, बहुमत बनाउने र निर्णायक शक्ति बनाएर मुलुकको नेतृत्व गर्ने भन्ने सोचको साथ नै यो कार्यविभाजन गरिएको हो।
एमाले आगामी चुनावमा एक्लै चुनाव लडेर बहुमतको सिट प्राप्त गर्ने बताए पनि यो हासिल गर्न सहज देखिँदैन। अहिले कांग्रेससँग मिलेर सत्ता सञ्चालन गरिरहँदा चुनावमा भोट माग्ने बेला यही कांग्रेसलाई मुख्य प्रतिद्वन्द्वी बनाएर कांग्रेसलाई नराम्रो देखाएर आफूले चुनाव जित्ने एमालेको खेललाई जनताले सहजै पत्यार गर्लान् भन्नेमा आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मुलुकलाई दुई दलीय प्रणालीमा लैजान खोजेका छन्। साना दलहरूका कारण मुलुकमा अस्थिरता निम्तेको भन्दै थ्रेसहोल्डको सीमा बढाएर साना दलहरूलाई पाखा लगाउने प्रयासमा कंग्रेस र एमाले छन्। देशलाई दुई दलीय प्रणालीमा लैजाने भनेसँगै माओवादी केन्द्र, एकीकृत समाजवादी, रासोपा लगायतका साना दलहरू झस्किएका छन् भने यो स्वीकार्य नहुने उनीहरूको तर्क छ। यशोदा भण्डारीको रिपोर्ट।
राजनीतिक स्थायित्व र संविधान संशोधनलाई मूल मुद्दा बनाएर बनेको कांग्रेस एमालेको सरकारले मुलुकलाई दुई दलीय प्रणालीमा लैजान खोजेको राजनैतिक वृत्तमा चर्चा छ। साना दलहरूका कारण मुलुकमा अस्थिरता निम्तेको भन्दै निर्वाचन प्रणालीलाई संशोधन गरेर देशलाई दुई दलीय व्यवस्थामा लैजाने प्रयत्नमा कांग्रेस र एमाले देखिन्छन्। यसका लागि थ्रेसहोल्डको सीमालाई बढाएर साना दलहरूलाई पाखा लगाउने नीतिमा ठूला दलहरू छन्। अहिलेको निर्वाचन प्रणालीमा रहेको समानुपातिकतर्फ कम्तीमा 3% मत कटाउनु पर्ने प्रणालीलाई बढाएर 10% पुर्याउने गरी ऐन संशोधन गर्ने तयारीमा दलहरू छन्। 10% थ्रेसहोल्ड कटाउन नसक्ने दलहरूले समानुपातिकतर्फ सिट नपाउँदा राष्ट्रिय दललाई फाइदा पुग्छ। साना दलहरूको च्याखेदाउलाई अन्त्य गर्ने र अनावश्यक सत्ताको बार्गेनिङ गर्ने परिपाटीलाई अन्त्य गरी राजनैतिक स्थिरता कायम गर्ने उद्देश्यले अब मुलुकमा सिर्फ दुई दलीय प्रणाली मात्र हुने नेकपा एमालेको दावी छ।
एउटा राजनीतिक दल बन्नको लागि मार्गदर्शक सिद्धान्त चाहिन्छ, विचार चाहिन्छ, कार्यक्रम चाहिन्छ, लक्ष्य चाहिन्छ, उद्देश्य चाहिन्छ। वामपन्थी विचार राख्ने, प्रगतिशील विचार राख्ने, समाजवादी लक्ष्य बोक्नेहरू चाहिँ को एउटा ध्रुव र चाहिँ यो चाहिँ पुँजीवादी विचार राख्ने, हैन, उदारीकरणको विचार राख्ने चाहिँ पक्ष चाहिँ अर्को ध्रुव भन्ने कुरा त यसै त्यो पोलिटिकल्ली दुई ध्रुव संसारमा जहाँ पनि त्यही कुरा छ।
दुई दलीय व्यवस्थालाई कांग्रेसले भन्दा पनि बढी एमाले उठाउँदै आएको छ। एमाले महासचिव शङ्कर पोखरेल स्पष्ट ढङ्गले सार्वजनिक रूपमै कम्युनिस्ट र डेमोक्रेट सहितको दुई दल मात्र हुने अभिव्यक्ति दिइसकेका छन्। यद्यपि नेपाली कांग्रेस भने साना दलहरू सिद्ध्याउने मनसायमा देखिएको छैन। बहुदलीय लोकतान्त्रिक व्यवस्थालाई पछ्याउँदै आएको कांग्रेस साना दलहरूको अस्तित्व सकाउने पक्षमा नदेखिए पनि संविधान संशोधन गरेर 10% थ्रेसहोल्ड पुर्याउने सन्दर्भमा भने एमालेसँग सकारात्मक नै देखिएको छ।
धेरै पार्टी हुँदाखेरि चाहिँ स्थिर सरकार बनेर कि स्थिर सरकार चाहिँ विकासको लागि एउटा चाहिँ नभई नहुने एउटा आधार रहेछ। त्यसकारण स्थिर सरकार बनाउनको लागि केही संशोधन गर्न सकिन्छ कि भन्ने साधारण छलफल भएको छ।
देशलाई दुई दलीय प्रणालीमा लैजाने भनेसँगै माओवादी केन्द्र, एकीकृत समाजवादी, रासोपा लगायतका साना दलहरू झस्किएका छन् भने यो स्वीकार्य नहुने उनीहरूको तर्क छ। माओवादीले यो विरुद्ध सदन र सडकमै विरोध गर्ने बताइसकेको छ। लोकतन्त्र भनेको सुन्दर फुलबारी हो र यसमा हजारौं फुलहरू फुल्न पाउनुपर्ने साना दलहरूको तर्क छ। निर्वाचन प्रणाली संशोधन गरेर साना दलहरूको घाँटी अठ्याउन खोजेको माओवादी लगायतका दलहरूले यसको विरोध गरेका छन्।
अब यो देशमा साना पार्टीहरू सबैलाई खतम गर्ने हो, दुईटा पार्टी मिलेर चाहिँ अगाडि बढ्ने हो भनेर भन्नुभएको छ। यदि त्यो दुई दलीय पार्टी बनाउने कुरा हो भने त्यो चाहिँ पश्चगमन हो भन्ने हाम्रो भनाइ हो। त्यस कारण हामीले अहिले त्यतातिरको यात्रा त होइन भन्ने हामीले आशंकाको कुरा चाहिँ गरिरहेका छौँ।
साना दलहरूलाई सकाएर मात्रै मुलुकमा राजनैतिक स्थिरता ननिम्तिने प्रतिपक्षीय दलहरूको तर्क छ। यद्यपि यो 18 महिनामा साना दलहरूले सरकारको नेतृत्व गरेकै कारण 4 पटक समीकरण फेरबदल गर्नुपरेको पछिल्लो दृष्टान्त ताजै रहेको भन्दै अब मुलुकमा दुई दलीय व्यवस्था लागू गर्नलाई नै कांग्रेस र एमाले मिलेको गठबन्धन दलहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मुलुकलाई दुई दलीय प्रणालीमा लैजान खोजेका छन्। 1.5 वर्षदेखि तेस्रो ठूलो दल माओवादी केन्द्रको मियोमा एमाले कंग्रेस चाकाचुली खेलिरहेका थिए। अहिले परिवेश बदलिएर एमाले र कंग्रेस एक ठाउँमा छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, ठूला दलको दुई दलीय प्रणालीको नीति तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
ओभरअल किन राम्रो छैन भन्नु छ भने देशलाई हित कति वर्षबाट गर्दै आएका हुन्, खोइ गरे जस्तो महसुस भएन। जनताले के पाएको छ र हजुर? दुःख मात्रै पाएको छ, सास्ती पाएको छ र विदेश गएछन्। अब यहाँ नेपालमा त बुढाबुढी मात्रै बस्ने स्थिति भइरहेछ। यो स्थितिलाई सुधार्न खोइ नयाँ जो आउनुपर्छ, नयाँ पनि जो पनि आए उही कानै चिरेको जस्तो भइरहेछ जोगी।
दुई दलीय प्रणाली छ नि, यो पहिल्यै हुनुपर्ने थियो, ढिलो भयो होइन। यो सकारात्मक कुरा छ, राम्रो छ। यसरी नै देश चल्नुपर्छ भन्ने मेरो मान्यता छ। यो दुई दल बिना त देश चल्ने कुरो छैन नि त। सानोतिनो दलबाट त कुनै केही आशा रहेन नि त। विगतका ठुला दलका 46 सालदेखिका आन्दोलनका ठुला दलै यिनी हो नि त। यसले गर्दा एकदम सकारात्मक कुरो छ, राम्रो छ। नीति राम्रो, नीति ल्याउनुपर्छ भन्ने कुरो, नीति राम्रै छ, त्यसमा नराम्रो भन्नु मिल्दैन।
धेरै दल भयो भने धेरै कुराहरू हुन्छ, दुई दल भयो भने त्यो दुई दलको आफ्नो आफ्नो मेनिफेस्टो अनुसार अगाडि बढ्छ, उनीहरूले आफ्नो प्रोग्राम दिन्छ, त्यो अनुसार जनताले विश्वास गर्छ र देशको बर्डन पनि कम हुन्छ।
त्यो कारणले गर्दा दुई दलीय प्रणाली त राम्रै हो, तर अब यसलाई व्यवहारमा ल्याउँदाखेरि कसरी ल्याइन्छ त्यसमा डिपेन्ड गर्छ।
त्यो हिसाबले उहाँहरू मिल्नु भएको छ। अब पोलिसी भनेको दुई दलको कमन मिनिमम प्रोग्राम आउनु पर्यो, दुवैको एउटै आउनु पर्यो क्या प्रोग्राम। उसको पनि केही आउनु पर्यो, काङ्ग्रेसको पनि केही आउनु पर्यो, एमालेको पनि केही आउनु पर्यो, दुईटाको मिलाएर प्रोग्राम त्यसरी बन्नु पर्यो। अनि त्यसपछि बल्ल अनि अगाडि बढ्छ, भन्नु भएन। दुई दल दुई दल पोलिसी होइन क्या, दुई दल दुई दल पोलिसी हो भन्नुभन्दा पनि कमन मिनिमम प्रोग्राम चाहियो। विश्वमा पनि कतिपय देशहरूमा दुई दल प्रोग्राम अरू पनि छन् नि दल, तर देखिने चाहिँ दुई दलै हुन्छ त होइन, त्यो हुनु पर्यो। अर्को कुरा चाहिँ तपाईँको अहिलेको संसदीय सिस्टममा संसदमा मेजोरिटी नभइकन सरकार बन्दैन, हो कि होइन? अब अहिलेको जुन समानुपातिक सिस्टम छ नि, यो सिस्टमले मेजोरिटी कसैको पनि आउँदैन के। मेजोरिटी कसैको पनि नआएपछि जहिले पनि हङ पार्लियामेन्ट हुन्छ। अनि हङ पार्लियामेन्ट भएपछि के हुन्छ, जहिले पनि यस्तै स्थिति बन्छ।
यो सरकारमा चाहिँ दुईवटा दल जाँदाखेरि पनि देशको लागि चाहिँ राम्रो हुन्छ जस्तो मलाई किन चाहिँ मलाई लाग्छ। यो चाहिँ हुनुपर्ने पनि थियो। अब दुई दलको चाहिँ जुन नीति नियमहरू छ त्यो नियमलाई चाहिँ एकदम मिलाएर लगेको खण्डमा चाहिँ देशको लागि चाहिँ राम्रो हुन्छ चाहिँ मेरो चाहिँ धारणा त्यो छ। दुईटै दल ठुलो ठुलो भएकोले उहाँहरूले चाहिँ मिलाएर चाहिँ यसलाई चाहिँ गर्नुभयो भने पनि सायद हाम्रो चाहिँ सरकारको लागि यो देशको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीलाई सक्षम र सबल बनाउनका लागि शुद्धिकरण अभियान चलाउनु पर्नेमा जोड दिनुभएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको पार्टी स्थायी कमिटी बैठकमा वैचारिक, राजनीतिक र सांगठनिक विषयमा धारणा राख्दै दाहालले संसदीय परिपाटीबाट प्रदूषित भएको भन्दै शुद्धिकरण अभियान चलाउनु पर्नेमा जोड दिनुभएको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकमा दाहालले विगतका अनुभवको अध्ययन गर्दै नयाँ बहसमा ध्यान दिनुपर्ने र नयाँ वैचारिक संश्लेषण गर्दै पार्टीलाई नयाँ ढंगले सुदृढीकरण गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै दाहालले स्पष्ट नीति, योजना, नयाँ कार्यक्रम सहित जनतामा जानुपर्नेमा जोड दिनुभएको प्रवक्ता सापकोटाले बताउनुभयो। कम्युनिस्ट वामपन्थीहरूलाई एकताबद्ध गर्नका लागि समाजवादी मोर्चामा आबद्ध दलहरूसँग कुराकानी भइरहेको भन्दै दाहालले छिट्टै परिणाम निस्कने समेत धारणा राख्नु भएको सापकोटाले जानकारी दिनुभयो। बैठकमा दाहालका साथै उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन लगायत 13 जना सदस्यहरूले धारणा राख्नु भएको उहाँले बताउनुभयो।
सुदृढ हुनुपर्छ। त्यो सुदृढ गर्नका लागि शुद्धिकरण अभियान चलाउनुपर्छ। कहीँ न कहीँ हामी यो संसदीय परिपाटीबाट चाहिँ प्रदूषित भएका छौँ। त्यो प्रदूषणबाट आफूलाई चाहिँ मुक्त पार्नका लागि चाहिँ शुद्धिकरण अभियान चलाउनुपर्छ। त्यो अभियान।
बैठक आइतबार पुनः बस्ने सापकोटाले जानकारी दिनुभयो। जनपरिचालन, संगठन निर्माण र विस्तार लगायतका एजेन्डामा केन्द्रित माओवादीले स्थायी कमिटी बैठकपछि केन्द्रीय कमिटी बैठक बोलाउने तयारी गरेको छ। नेकपा माओवादी केन्द्रले जनतासँग पार्टीको सम्बन्ध टुटेको निष्कर्ष निकाल्दै देशभर जनता माझ जाने निष्कर्ष निकालेको छ। लगातार 9 वर्ष सत्तामा बसेर एकैपटक केन्द्रदेखि सातै प्रदेशमा प्रतिपक्षको भूमिकामा पुगेको नेकपा माओवादी केन्द्रले सत्ता गुमेपछि यस्तो निष्कर्ष निकालेको हो। आफूहरू सत्तामा पुगेपछि जनतासँगको आवाज सुन्न छाडेको भन्दै माओवादीले जनताको सुख दुःख बुझ्न फेरि एकपटक देश दौडामा निस्कने निष्कर्ष निकालेको हो। अमृत ढकालको रिपोर्ट।
सत्ता राजनीतिबाट प्रतिपक्षमा धकेलिएको नेकपा माओवादी केन्द्रले पछिल्लो विकसित राजनीतिक घटनाक्रमको छलफल र पार्टीको भावी रणनीति बनाउन शुक्रबारदेखि केन्द्रीय कार्यालयमा स्थायी कमिटिको बैठक सुरु गरेको छ। सत्ताबाट बहिर्गमन भए लगत्तै सचिवालय बैठक बसेर पार्टी सुदृढीकरणको देशव्यापी अभियान चलाउनु पर्ने निष्कर्ष निकालेको माओवादीले त्यस यता पार्टीका गतिविधिलाई सक्रिय बनाएको छ। लगातार 9 वर्ष सत्तामा बस्दा पार्टीको सङ्गठन कमजोर भएको निष्कर्ष निकालेको माओवादीले यो एक महिनामा पार्टीका जनवर्गीय सङ्गठनलाई चलायमान बनाएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल स्वयं देश दौडामा निस्कने निर्णय गरेका छन्। गत हप्ता मात्रै विराटनगर पुगेर पूर्वका माओवादी नेताहरूसँग छलफल गरेका अध्यक्ष दाहालले अब भने जनतासँग बृहत कार्यक्रम तय बनाएर जनतामा जाने निर्णय गरेका छन्।
संसद र सडक र पार्टीको सङ्गठनलाई चाहिँ चलायमान बनाउने, क्रियाशील बनाउने र जनताको बिचमा जाने भन्ने चाहिँ मुख्य रूपमा मुद्दा उठाएको छ। त्यही सन्दर्भमा तपाईँले हेर्नुभयो कि भर्खर मात्रै केही दिन अगाडि चाहिँ प्रधानमन्त्री भनौँ न पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष विराटनगर जानुभयो। विराटनगरमा राजनीतिक कुरो गरे, पार्टीको सङ्गठनको कुरो हो। अहिले पार्टीको स्थायी समिति बस्दैछ, 3-4 दिन बस्ला। सबै साथीहरूको कुरो सुनेपछि हामी चाहिँ केन्द्रीय समितिको बैठक बोलाउँछौँ। प्रदेशहरूमा केन्द्रीय समिति पार्टीका नेताहरूसँग चाहिँ छलफल गर्छौँ र त्यसपछि चाहिँ मलाई लाग्छ 1-1.5 महिना 2 महिनापछि चाहिँ हामी चाहिँ एउटा जनपरिचालन, जनअभियान, जनदबाबको कार्यक्रमहरू गर्छौँ।
प्रतिस्पर्धी ठूला दल हत्तपत्त मिल्न नसक्ने अनुमान गरेको माओवादी र यसका अध्यक्ष पुष्पकमल दाहालले कहिले एमाले त कहिले काङ्ग्रेसको ओत लागेर लामै समय सत्ताको लाभ लिइरहेका थिए। बारम्बार उनीबाट धोका पाएका काङ्ग्रेस र एमाले एक ठाउँ उभिएपछि उनी किनारा लागेका हुन्। 2063 सालमा पहिलो पटक अन्तरिम सरकार र संसदमा सहभागी भएर सत्ता यात्रा गरेको माओवादी केन्द्र लामो समय सत्तामा सहभागी भएको भए पनि जनताको मन जित्ने गरी काम गर्न भने सकेको छैन। आशा गरिएका माओवादी केन्द्रका नेताहरू नै विभिन्न काण्डै काण्डमा जोडिँदा आम मान्छेले समेत पुष्पकमल दाहाल र उनको पार्टीलाई विश्वास गर्न छोडेको राजनीतिक जानकारहरूको टिप्पणी छ। माओवादी केन्द्रलाई एकपछि अर्को श्रृङ्खलामा सत्ताको नजिक र जनतासँग टाढिँदै जाँदा गम्भीर सङ्कटमा फसेको देखिन्छ। आफ्नो नेतृत्व र अरूकै नेतृत्वमा गरी शान्ति प्रक्रियामा आएपछि सबैभन्दा लामो समय सत्तामा रहेको माओवादीले जनतालाई डेलिभरी दिने सन्दर्भमा भने खासै काम नै गर्न सकेन, जसका कारण पुष्पकमल दाहाल र उनको पार्टीले आम मान्छेको विश्वास समेत गुमाउँदै गएको छ। सत्ता राजनीतिबाट रिङ आउट भएको तथा आम मान्छेले समेत विश्वास गर्न छोडेको अवस्थामा भने माओवादी केन्द्रलाई जनताको याद आएको देखिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब भने माओवादी सरकार खोज्दै नहिँड्ने अभिव्यक्ति दिन थालेका छन्। पार्टी सकसमा पर्दै गएपछि अब पार्टीको सम्पूर्ण ध्यान पार्टी निर्माणमा केन्द्रित रहने गरी काम गर्ने अभिव्यक्ति नेताहरूले दिन थालेका छन्। सत्ता र जनता दुवैबाट टाढा पुग्दा जनतामा जाने गरी दाहाल र उनको पार्टीले योजना तयार पार्दैछ। यद्यपि अहिलेको सत्ता समीकरण लामै समय चल्ने अपेक्षामा त्यसो गरिएको भए पनि समीकरणमा तलमाथि पर्ने सम्भावना देखियो भने फेरि पुष्पकमल दाहालले 32 सिटको जादु देखाउन सक्ने कतिपयको भनाइ छ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रत्नपार्क सूर्यविनायक द्रुत बस सेवा बन्द, कर्मचारी, विद्यार्थी र सर्वसाधारणलाई सास्ती व्यवस्थापनका लागि 2 करोड 20 लाख रुपैयाँ स्वाहा। बंगलादेशमा विद्यार्थीद्वारा सर्वोच्च अदालत परिसरमा प्रदर्शन, प्रधानन्यायाधीश ओबेदुल हसनले दिए राजीनामा। र कर्णाली प्रदेशमा सञ्चालन हुने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको 100 दिने काउन्टडाउन सुरु, वीरेन्द्रनगर स्थित प्रदेश रंगशालामा लोगो र मस्कट सार्वजनिक। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रत्नपार्कदेखि सूर्यविनायकसम्म द्रुत बस सेवा दिने उद्देश्यले सञ्चालनमा आएको सूर्यविनायक द्रुत बस सेवा अहिले बन्द अवस्थामा रहेको छ। कर्मचारी तथा विद्यार्थीलाई सूर्यविनायकदेखि रत्नपार्कसम्म छिटो गन्तव्यमा पुर्याउने ध्येयले सञ्चालनमा आएको सेवा अहिले स्थगित भएको छ। 2080 साल असोज 3 गते संविधान दिवसको अवसर पारेर तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले निकै तामझामका साथ उक्त द्रुत बस सेवाको उद्घाटन गरेका थिए। गोरख राउतको रिपोर्ट।
सर्वसाधारणलाई गन्तव्यमा छिटो पुर्याउने उद्देश्यले सञ्चालनमा आएको सूर्य विनायक द्रुत बस सेवा नियमित नचल्दा सर्वसाधारणले सास्ती भोग्नु परेको छ। भक्तपुरको सूर्य विनायक र रत्न पार्कमा यात्रुको भिड कम गर्न तथा यात्रुको सुविधा अभिवृद्धि गर्ने उद्देश्यले शहरी यातायातको महत्त्वपूर्ण अङ्गका रूपमा द्रुत बस सञ्चालनमा ल्याएको हो। भक्तपुरको सूर्य विनायकबाट रत्न पार्कसम्मको सडक खण्डमा चल्ने द्रुत बस सेवा सञ्चालन भएपछि यात्रुले 45 मिनेटमै सूर्य विनायकबाट रत्न पार्क पुग्न सक्ने यातायात व्यवस्था विभागको दावी थियो। द्रुत बस सेवाका लागि रातो पोतेर अलग्गै लेन निर्धारण गरिएको थियो। अहिले सडकमा पोतिएको रातो रङ उडिसकेको छ भने बस सेवा पुनः कहिले सञ्चालन हुन्छ भन्ने यकिन पनि छैन। 18.5 किलोमिटर दूरीको द्रुत बस सेवाको बाटो रंग्याउन र लेन निर्धारण गर्न मात्रै 2 करोड 20 लाख खर्च भएको थियो। यातायात व्यवस्था विभागले द्रुत बस सेवा नियमित सञ्चालनमा नल्याउँदा सर्वसाधारणले सहज सेवा भने पाउन सकेका छैनन्।
यो मन्त्रीहरूले चाहिँ अब यातायात मन्त्रालयले चाहिँ मान्छेलाई, जनतालाई चाहिँ बेकुफ बनाउने काम मात्रै हो, यो चलेको केही पनि छैन। अब म पनि उतैबाट आउँदैछु, उहाँबाट पनि म खै द्रुत बसमा चढेको त अहिलेसम्म मलाई थाहा छैन कुन बस हो भन्ने कुरो पनि जनतालाई थाहा हुनु पऱ्यो नि त त्यो, होइन र? अहिलेसम्म मलाई थाहा भएन त्यो।
यो बस र साधारण बस चलिरहेको हुन्छ नि, त्यसमा भाडाको कतिको छुट छ?
हजुर, अब द्रुत बस भने कुन हो भन्ने कुरै थाहै छैन जनतालाई, कसरी थाहा हुन्छ भाडा कसरी छुट्छ भन्ने कुरो थाहा छैन नि त। थाहा छ र? खोइ त मैले अहिलेसम्म चढाएको छैन। म पनि सूर्यविनायकबाट आउँदैछु, सूर्यविनायक जाँदैछु मलाई थाहा छैन, अहिलेसम्म मैले देखेको छैन।
बस ऱ्यापिड ट्रान्जिटको चाहिँ अब welcome गर्न नसके हो। अब सेवा सुविधा सुरुको एक हप्ता जतिमा त राम्रै भएको थियो जस्तो लागेको थियो, त्यसपछि चाहिँ यसको इम्प्लिमेन्टेसन राम्रो चाहिँ भएको छैन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागको सक्रियतामा 2080 साल असोज 3 गते संविधान दिवसको अवसर पारेर द्रुत बस सेवा सुरु गरिएको थियो। शिक्षक आन्दोलन, दशैं र तिहारको बेला द्रुत बस सेवा स्थगित गरिएको छ। माघदेखि असारसम्म द्रुत बस नियमित सञ्चालनमा रहेको विभागले जनाएको छ। द्रुत बसले सूर्य विनायकदेखि रत्नपार्कसम्म 45 मिनेटमा यात्रा गर्ने लक्ष्य राखिएको थियो। उक्त दूरी पूरा गर्न द्रुत बसले औसत 45 मिनेट 57 सेकेन्ड लगाएको विभागले जनाएको छ।
अब सुरुमा हाम्रो यो यस सम्बन्धमा अध्ययन गर्दाखेरि चाहिँ करिब 45 मिनटको हाराहारीमा चाहिँ एउटा पोइन्टबाट अर्को पोइन्टमा पुग्ने गरी अध्ययन भएको थियो र त्यही हिसाबले गर्दाखेरि औसतमा चाहिँ लगभग लगभग हाम्रो 45देखि 50 मिनटको हाराहारीमा रत्नपार्कबाट सूर्यविनायक र सूर्यविनायकबाट रत्नपार्क पुगेको छ। तर अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने रस टाइममा अथवा भनौँ न अरू कारणले गर्दाखेरि ट्राफिक जाम भयो भने चाहिँ अब त्यो द्रुत भन्दैमा उसले बत्तीको नियम पालना नगर्ने अथवा अरू नगर्ने भन्ने हुँदैन। हो, त्यस्तो अवस्थामा बाहेक सामान्यतया औसतमा हामीले चाहिँ यसको एउटा विश्लेषण पनि गर्न लगाएका छौँ। 45देखि 50 मिनटको हाराहारीमा समयमा भनौँ न त्यति मात्रै समय लगाएर चाहिँ एउटा गन्तव्य स्थानबाट अर्को गन्तव्य स्थानसम्म चाहिँ अहिले द्रुत बसहरू चाहिँ पुग्ने गरेको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले द्रुत बस सञ्चालनको प्रतिफल राम्रो आएको बताएका हुन्। हजारौं गाडी गुड्ने सडकमा 50वटा द्रुत बसको सेवा धेरै देखिने कुरा नभएको उनको भनाइ छ। राज्यले अब द्रुत बसलाई कसरी व्यापक बनाउने भनेर सोच्नुपर्ने बेला आएको वरिष्ठ उपाध्यक्ष सिटौलाले बताए।
रत्नपार्कबाट सूर्य विनायकलाई पहिलो चरणमा सुरु गरौँ भन्ने कुरा आएर हामीले 15वटा 25वटा गाडीबाट सुरु गऱ्यौँ। त्यो रातो रङ पनि धेरै पोतिएको त्यो नदेखिने अवस्था पनि भएको छ। 46देखि 50 गाडी हाम्रो बकाइदा ग्रुप छ। प्रत्येक दिन हाम्रो टाइम किपर त्यहाँ चाहिँ सडक विभाग सरकारी निकायको कर्मचारी त्यो रत्नपार्कमा राखेको छ, सूर्य विनायकमा राखेको छ। प्रत्येक दिन 46देखि 50को हाराहारीमा गाडी गुडिरहेका छन्। 3 मिनट 5-5 मिनटमा हाम्रो गाडी छुट्छन्। त्यो पनि एउटा अफिस टाइममा हुन्छ, दिनभरि छुट्ने होइन। तपाईँहरू त्यो भएर पनि कतिले के भन्छ, दिउँसो पनि द्रुत बसको चाहिँ माग भयो होला, अब खोजे होला मानिसले होइन। यसले सेवा त द्रुत बसको सेवा अलि राम्रो त हुन थाल्यो।
निकै तामझामका साथ उद्घाटन भएको सूर्य विनायक रत्नपार्क द्रुत बस सेवा प्रभावकारी हुन सकेन। आवश्यक पूर्वाधार बिना नै हतारमा सुरु गरेको द्रुत बस सेवा अब कहिले सुचारू हुन्छ विभाग नै बेखबर रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
काठमाडौँको ठमेलमा भूमाफियाहरूको समूहले ऐतिहासिक कमल पोखरीको जग्गा मासेर 15 तले छाया सेन्टर चलाइरहेका छन्। यो सपिङ सेन्टरमा बैंकर पृथ्वीबहादुर पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन विक्रम पाण्डेको लगानी छ। लिच्छवीकालीन पोखरीको जग्गालाई मिचेर व्यापार गर्ने थलो बनाएपछि अहिले सर्वोच्चले समेत यसमा चासो बढाएको छ, जसका कारण भव्य छाया सेन्टर भत्किने सम्भावना बढेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
यी हुन् ब्याङ्कर पृथ्वी बहादुर पाण्डे अनि यी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन विक्रम पाण्डे। पृथ्वी बहादुर पाण्डे नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडका अध्यक्ष हुन् भने सुमन विक्रम पाण्डे चाहिँ रासोपाका नेता र पर्यटन व्यवसायी हुन्। सरसर्ती हेर्दा दुवैको बेग्लै पहिचान त छ, तर यी दुवै काठमाडौँको ठमेलमा रहेको प्राचीन कमल पोखरीको जग्गा मिचेर बनाइएको आलिसान छाया सेन्टरका लगानीकर्ता हुन्। यी दुई मात्र होइन, छाया सेन्टरमा ब्याङ्किङ, निर्माण, जलविद्युत, व्यापार, उद्योग, पर्यटन लगायत अन्य विभिन्न क्षेत्रका धेरै व्यवसायीको लगानी छ।
काला करतुतहरूको जगमा छाया सेन्टर बनाउने यी व्यक्तिहरूले लिच्छवी कालदेखि नै पूजा हुने पवित्र कमल पोखरीको जग्गा व्यापार गर्ने थलो बनाएका छन्। तर यो विषयमा सर्वोच्च अदालतले चासो देखाएपछि र गुठी संस्थानले सर्वोच्चले मागेको कागजपत्र पठाएपछि यसको तथ्यगत विवरणको आधारमा सुनवाई भयो भने छाया सेन्टर सङ्कटमा पर्ने देखिन्छ। नियम अनुसार चल्ने हो भने छाया सेन्टर भत्किनु पर्ने र त्यहाँ फेरि पोखरी पुनर्स्थापना हुनुपर्ने अनुसन्धानकर्ताहरू बताउँछन्।
हामी सबैको चाहना त यस्तो धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वको चाहिँ पोखरी चाहिँ संरक्षण हुनुपर्छ। राज्यले चाह्यो भने जे पनि हुन्छ। हाम्रो यसले भन्छ कि यस्तो सम्पदामा बनेको चाहिँ यो भौतिक संरचनाहरू चाहिँ यो भत्किने हाम्रो यही नै छ तपाईँको। र राज्यले चाह्यो भने भत्किन्छ त हामी चाहिँ यस्तो चाहिँ भत्किनुपर्छ र पोखरी पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा हामी छौँ।
पैसा कमाउने कुनियत राखेर ब्याङ्कर पृथ्वीबहादुर पाण्डे सहित अन्य व्यवसायीहरूले शक्ति केन्द्रसँगको चलखेलमा पवित्र कमल पोखरीको जग्गा हत्याएर छाया सेन्टर सञ्चालन गरेका थिए। सत्ता र शक्तिको आडमा ठडिएको छाया सेन्टर नभत्काउन र यसलाई निजी करार गर्न पाण्डे लगायतको समूहले राजनीतिक दौडधुपदेखि पहुँचवालाहरूसँगको भेटघाट गरिरहेको छ। तर सर्वोच्चले कमल पोखरी अतिक्रमणको विषयमा गुठी संस्थानबाट मागेको कागजपत्र पाएपछि भने अब यो विषयलाई चाँडै किनारा लगाउनेमा अनुसन्धानकर्ताहरू आशावादी छन्।
गुरु संस्थानले पनि यो चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वको पोखरी अनि यो पोखरी र पोखरीको डेल 26.5 रोपनी गरुड भगवान गुठीको भनेर चाहिँ उहाँले पनि उत्तर पठाउनु भएको छ र 26.5 रोपनीकै एउटा भाग 167 किता, जुन चाहिँ 167 किता भनेर उहाँले पनि खुलेर लेख्नु भएको छ। र यो सबै समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ सर्वोच्च अदालतले चाहिँ यस्तो राष्ट्रको नै सांस्कृतिक धरोहर चाहिँ संरक्षण हुने किसिमको चाहिँ निर्णय लिन्छ भनेर हामीलाई पूर्ण आशा छ र अदालतले यो लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सत्ता र शक्तिको आडमा पाण्डेद्वयसहित अन्य व्यवसायीहरूले स्थानीयका आवाज दबाउँदै छाया सेन्टर उद्घाटन गरेका थिए। यति मात्रै कहाँ हो र, उनीहरू त सिङ्गो ठमेललाई नै सेन्टरमा सीमित गर्ने उद्देश्यले छाया सेन्टरलाई मिनी ठमेलको रूपमा नै चिनाउने दाउमा छन्। यता गुठी संस्थान समेत उनीहरूकै पक्ष पोषणमा लागेको आरोप लाग्दै आएको छ। तर संस्थानले भने आफूहरू छाया सेन्टरको दबाव र प्रभावमा नपरेको दावी गर्छ।
कसैको दबाब प्रभावमा पर्ने कुरा हुनै सक्दैन, त्यो हामी त्यो गरेका छैनौँ। यो विषयमा पनि हामी दबाबमा परेर गरेको बिल्कुल होइन। अहिले पछिल्लो समयमा यो मुद्दा परिसकेको अवस्था भएको हुनाले हामीले अब विचाराधीन मुद्दाको विषयमा हामीले बोल्नु संवैधानिक कानुनी हिसाबले पनि उचित नहुने हुनाले गुठी संस्थानले अहिले खास प्रतिक्रिया नदिएको विषय यो हो। हामी अब सम्मानित अदालतले जे फैसला गर्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
ठमेल भगवान बहाल स्थित अमृत मार्गमा रहेको छाया सेन्टरले ओगटेको जग्गा विक्रम सम्वत 1965 सालका कागजातहरूले कमल पोखरी रहेको र यसले 26.5 रोपनी ओगटेको प्रश्न पार्छ। तर अहिले त्यही कमल पोखरीको जग्गामा छाया सेन्टर ठडिएको छ र पोखरी गायब छ। 2073 सालमा पनि सर्वोच्चले छाया सेन्टर बनेको जग्गा गुठीकै भएको निर्णय गरेको थियो। आनाकै 1 करोड भन्दा बढी पर्ने यो जग्गामा बोलबालाहरूको दादागिरीका कारण कानुन मिचेर 15 तले छाया सेन्टर बनाएर सञ्चालन भइरहेको छ। जबकि यो स्थान लिच्छवी कालमै पनि श्री सिंह सार्थवाहक गरुड भगवान गुठी अन्तर्गत विक्रमशील महावीर रहेको थियो भने विक्रम सम्वत 1040 को दशकमा राजा गुणकामदेवको पालामा थबैल नामबाट चिनिन्थ्यो। त्यसको 937 वर्षपछि राणा शासक केशर शमशेरले विक्रम सम्वत 1977 सालमा गुठीको 26.5 रोपनी पोखरी जग्गा वार्षिक मोरु 125 रुपैयाँमा भाडा लिई आफ्नो पर्खालभित्र पारेका थिए। केशर शमशेरले हत्याएको कमल पोखरीको जग्गा उनको मृत्युपछि छोरा केयुर शमशेर, केयुर शमशेरको मृत्युपछि उनकी श्रीमती अम्बिका राणा र अम्बिकाका दाजु शङ्कर प्रसाद शाहको नाम हुँदै पछि छाया सेन्टरका अध्यक्ष पृथ्वीबहादुर पाण्डेको नामसम्म आइपुगेको छ। यसरी प्रमाणले बोल्दा बोल्दै पनि कमल पोखरीमाथि व्यापारिक कम्प्लेक्स बनाएर सत्ता र शक्तिको आडमा व्यापार धन्दा चलाइँदा यसले ऐतिहासिक सम्पत्तिमा कसरी व्यापारीको रजगज चलेको छ भनेर उदाङ्गो पारेको छ। त्यसैले जबसम्म यो मुद्दाको किनारा लाग्दैन तबसम्म हाम्रो खबरदारी जारी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मुलुकमा रोजगारीका अवसर प्राप्त नभएकाले युवाहरू पढ्नका लागि देश बाहिर जाने परिस्थिति सिर्जना भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा त्रिभुवन विश्वविद्यालय एलुमनाई एसोसिएसन नेपालको 5औं साधारण सभा उद्घाटन गर्दै मन्त्री भट्टराईले विद्यार्थीहरू पढ्नका लागि बाहिरिनुको कारण मुलुकको शैक्षिक प्रणाली वा विश्वविद्यालयमा मात्रै नभई ज्ञान पछिको रोजगारीको अवसर प्राप्त हुन नसक्ने देखेर उनीहरू देश बाहिर जाने परिस्थितिको सिर्जना भएको बताउनु भएको हो। उहाँले राजनीतिक अस्थिरताका कारण देशमा केही हुँदैन भन्ने भाष्यका कारण पनि विद्यार्थीहरू बाहिरिरहेको बताउनुभयो।
मन्त्री भट्टराईले शिक्षालाई मजबुत बनाउन विश्वविद्यालय तयार छ भन्ने प्रमाणित गर्न सबै सरकारवाला गम्भीर भएर लाग्नुपर्ने धारणा राख्नुभयो। विश्वविद्यालयमा राजनीतिक हस्तक्षेपकारी नीतिले शैक्षिक संस्थाहरू दुर्बल हुँदै गएको उहाँको भनाइ छ। उहाँले विद्यालय शिक्षा ऐन बनाइरहँदा शैक्षिक पाठ्यक्रम लगायतका विषयमा धेरै काम गर्न बाँकी रहेको बताउनुभयो।
हिजो हामीले जति बेला विश्वविद्यालयबाट ज्ञान दिन्थ्यौँ त्यति बेला ज्ञान प्राप्त गरिसके पछाडि जुन रोजगारीको अवसर थियो त्यो रोजगारीको अवसर आज नभएका कारण विद्यार्थीहरू बाहिर रहेका छन्। त्यो एउटा कारण हो। अर्को कारण हो हाम्रो जति पनि ओरिएन्टेसन छ, हाम्रो सामाजिक ओरिएन्टेसन, हाम्रो पारिवारिक ओरिएन्टेसन र हाम्रो विद्यालयहरूभित्र र विश्वविद्यालयहरूभित्र हुने जति पनि पृष्ठपोषणहरू छन् त्यो भनेको के हो भन्दा यो देशमा केही हुँदैन, यहाँ केही नहुने भनेको राजनीतिले गर्दा हो। राजनीतिक अस्थिरता नै पहिलो कारण हो। त्यसैले राजनीतिक स्थिरता नहुँदासम्म हामीले यहाँ राम्रो शिक्षा पाउँदैनौँ भन्ने खालका बहस छलफल हामी जति गर्छौँ त्यति नै यहाँ विद्यार्थीहरू बस्न सक्दैनन्। मैले यो किन भनिरहेको छौँ भने हामी एकातिर विश्वविद्यालयलाई राजनीति मुक्त गर्नुपर्छ भन्छौँ, अर्कोतिर हामी हरेक कुराको कारण राजनीति हो भनेर व्याख्या गर्छौँ। यो दुविधायुक्त कुराले पनि आज यहाँ नयाँ जेनेरेसनलाई उत्साहित बनाउने वातावरण बनिरहेको छैन। हरेक क्षेत्र आफैमा सबल हुनुपर्छ, स्वचालित हुनुपर्छ भनेर हामी भन्छौँ भने त्यो क्षेत्रका नीति चाहियो, कानुन चाहियो, त्यसलाई परिचालन गर्नका लागि राजनीतिक संयन्त्रहरू सशक्त हुनु पर्यो, राजनीतिक नेतृत्व क्रियाशील हुनु पर्यो। तर आजसम्म हामी के देख्छौँ भन्दा हस्तक्षेपकारी हाम्रो नीतिले हाम्रा संस्थाहरू दुर्बल भइरहेको।
कार्यक्रमका विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
राज्य सञ्चालनका विभिन्न निकायमा दलित समुदायको प्रतिनिधित्व हुनुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। दलितका लागि दलित अभियान नेपालले सरकार निर्माण तथा राजनैतिक नियुक्तिमा दलितलाई पनि सहभागिता गराउनुपर्ने भन्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले राज्य सञ्चालनका विभिन्न निकायमा दलित समुदायलाई घृणा गरिएको बताएका छन्। प्रदर्शनमा सहभागीहरूले राज्यका महत्वपूर्ण निकायमा दलित समुदायको प्रतिनिधित्व गर्नका लागि निरन्तर दबाब दिने जनाएका छन्। दलित समुदाय हक अधिकार स्थापित गर्नका लागि पनि राज्यका निकायहरूमा आफूहरूको उपस्थिति हुनै पर्ने उनीहरूको भनाइ छ।
बलिदान कम थियो भने हामी कति पोका रगत दिनुपर्ने हो, दलितहरू बलिदान गर्न तयार भएर आएका छन्। कति ढोका रगत दिनुपर्ने हो, हामी बलिदान गर्न तयार भएर आएका छौँ। हामी हाम्रा हात खुट्टाहरू बुझाइदिन तयार भएर आएका छौँ, आफ्ना टाउकोहरू बुझाइदिन तयार भएर आएका छौँ। होइन, इतिहासमा हाम्रो बलिदान बराबर छ, इतिहासमा हाम्रो त्याग बराबर छ। इतिहासको त्याग र बलिदानमा दलितहरूको पनि उत्तिकै योगदान छ भने आज एउटाले सरकारको नेतृत्व गर्दै गर्दा, एउटा निश्चित जातले सरकारको नेतृत्व गर्दै गर्दा, एउटा निश्चित वर्गले मात्र यो सरकारको नेतृत्व गर्ने कुरा मान्य हुँदैन। दलितहरूलाई गरेको यो अपमान, दलितहरूलाई गरेको यो घृणा, दलितहरूलाई गरिएको यो उपेक्षा यति सजिलै माफी हुनेवाला छैन। यो कुरा सबैले बुझ्नुपर्छ र सबैले भन्नुपर्छ।
प्रदर्शनका सहभागीहरूले दलितलाई मन्त्री खै, दलितलाई बजेट खै, दलितलाई राजदूत खै लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। विश्व आदिवासी दिवसको सन्दर्भमा शनिबार विराटनगरमा विभिन्न जातजाति र समुदायले पहिचान सहितको र्याली निकालेका छन्। आफ्नै वेशभूषामा सजिएर नेपाल आदिवासी जनजाति महासंघ महानगर समन्वय परिषद विराटनगरको आयोजनामा आदिवासी जनजातिको भाषा, संस्कृति, संस्कार र पहिचान झल्किने गरी पहिचान सहितको र्याली निकालिएको थियो। भाषा, संस्कृति र पहिचानको रक्षा गर भन्ने नारा सहित विराटनगरको माडवाडी सेवा सदनबाट निकालिएको र्यालीले नगरका विभिन्न भागको परिक्रमा गरेको थियो। पहिचान र्यालीमा मगर, गुरुङ, तामाङ, किराँत, नेवार, राजवंशी, गनगाई लगायत विभिन्न जातजाति र समुदायका व्यक्तिहरू आफ्नो मौलिक पहिचानसहित सहभागी भएका थिए। बागमती प्रदेशमा आन्तरिक मामिला तथा कानून मन्त्री सुरजचन्द्र लामिछानेले संघीयताको मर्मअनुसार प्रदेश सरकारले अधिकार नपाएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। शनिबार टोल समन्वय समिति डाफे मार्ग बबरमहल काठमाडौँले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री लामिछानेले यस्तो बताउनु भएको हो। मन्त्री लामिछानेले संघीयता स्थापना भएको 7 वर्षसम्म पनि प्रदेश सरकारले पर्याप्त अधिकार नपाउनु दुखद भएको बताउनुभयो। सिंहदरबारको अधिकार गाउँ-गाउँ पुर्याउने भन्दै प्रदेश सरकारको परिकल्पना गरिएको भए पनि त्यो नेताको भाषणमा मात्रै सीमित भएको उहाँको भनाइ छ।
प्रदेश सरकार बनेको 7 वर्ष भइसक्यो। हामीले चाहिँ अहिलेसम्म पुलिस प्रहरी समायोजन गर्न सकेका छैनौँ। प्रहरीलाई हामीले चाहिँ नि आदेश दिन सक्ने अवस्था छैन। नियमावली बनेको छैन, ऐन बनेको छ तर नियमावली बनेको छैन। त्यसकारण चाहिँ नि अलिकति समस्या छ। प्रदेश सरकार राम्रोसँग 7 वर्षमा पनि फुल फेजमा चल्न सकेको छैन। यसलाई पाउनुपर्ने अधिकारहरू प्राप्त भएको छैनन्। हामीले भन्ने गरेका छौँ, तपाईँहरूले सुन्नु भन्नु भएको छ, पटक पटक नेताहरूले भन्नुहुन्छ सिंहदरबारको अधिकार अब घर घरमा गयो। यो प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि सिंहदरबारको अधिकार घर घरमा पुग्यो भनेको छ। तर त्यो रूपमा अहिले जति दिनुपर्ने हो, जति अधिकार प्रत्यायोजन गर्नुपर्ने हो, त्यो अधिकार प्रत्यायोजन भएको छैन।
काठमाडौँ क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 1 खबाट प्रदेशसभाका लागि निर्वाचित सांसदहरू अहिलेको दुवै संघीय र प्रदेश सरकारमा सामेल भएको अवसरमा टोल समन्वय समितिले मन्त्रीहरूलाई बधाई दिँदै उनीहरूको भावी कार्यकाल सफल रहोस् भनेर यो कार्यक्रमको आयोजना गरिएको जनाएको छ।
बत्ती होस्, बिजुली बत्ती आनन्दले पाओस्, खानेपानी होस्, सडक राम्रो होस्, ढलको व्यवस्था होस्, शान्ति सुरक्षा होस् भन्ने मात्रै हो हाम्रो। हाम्रो त्योभन्दा बढी ठुलो चाहना पनि छैन। यस्तै चाहना चाहिँ नि उहाँहरूबाट पुरा हुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ।
उहाँहरू दुवैजनालाई चाहिँ हाम्रो टोलको तर्फबाट यो सरकार अलि स्थिर रहोस्, राम्रा नेतृत्वहरू आओस्, अहिलेको जुन यो विसङ्गति विथितिहरू चाहिँ निर्मूल होस् भन्ने हाम्रो शुभकामना दिने चाहिँ हाम्रो प्रमुख लक्ष्य थियो।
कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 1बाट निर्वाचन संघीय प्रदेश र स्थानीय तहका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आफ्ना निर्वाचित प्रतिनिधिहरूलाई टोलवासीहरूले डाफे मार्गमा भएका समस्या सुनाउँदै उक्त समस्याका समाधान गर्नुका साथै टोलको थप विकास गर्न मद्दत गरिदिन आग्रह गरेका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बंगलादेशमा विद्यार्थीद्वारा सर्वोच्च अदालत परिसरमा प्रदर्शन, प्रधान न्यायाधीश ओबेदुल हसनले दिए राजीनामा। र कर्णाली प्रदेशमा सञ्चालन हुने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको 100 दिने काउन्ट डाउन सुरु। वीरेन्द्रनगर स्थित प्रदेश रंगशालामा लोगो र मस्कट सार्वजनिक। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले हाल देशका दुई ठूला राजनैतिक दल मिलेर सरकार बनेपछि व्यवसायीमा आशा पलाएको बताउनु भएको छ। कैलाली उद्योग वाणिज्य संघको 50औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै ढकालले कोरोना कहरपछि ओह्रालो लागेको उद्योग व्यवसाय राजनैतिक अस्थिरताका कारण माथि उठ्न नसकेको बताउनु भएको हो। कोरोना पनि व्यापार व्यवसाय निरन्तर ओह्रालो लागेपछि आर्थिक मन्दी समेत सुरु भएको स्मरण गराउँदै ढकालले सोही कारण धेरै व्यवसायी पलायन भएको बताउनुभयो। उद्योग वाणिज्य महासंघले देशको आर्थिक क्षेत्र सुधार गर्ने प्रयास गरे पनि अस्थिर राजनीतिका कारण त्यो प्रयास सफल नभएको ढकालको तर्क छ। स्थिर सरकार भएपछि देशको अर्थतन्त्र सुधार हुने र यसको सुरुवात सेयर मार्केटबाटै भएको ढकालले बताउनुभयो। सरकारले अर्थतन्त्रका लागि सुरुवाती संकेत राम्रै देखाएको भन्दै उहाँले यो सफल हुनेमा विश्वास व्यक्त गर्नुभयो।
र सँगसँगै अहिले यहाँहरूले हेर्नुभयो भने बैंक तथा वित्तीय संस्थाहरूमा प्रशस्त मात्रामा चाहिँ लिक्विडिटी चाहिँ भएको चाहिँ अवस्था चाहिँ छ। त्यसै गरेर अहिले यहाँहरूले हेर्नुभयो भने जुन पहिला उद्योग वाणिज्य महासङ्घले सधैँ भनिरहेको यो इम्पोर्ट रिस्ट्रिक्सनको कुराहरू, जुन अघि बोर्डरको पनि चाहिँ कुरा आयो, यहाँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षले वास्तवमा यो बोर्डरको चाहिँ जुन कुराहरू चाहिँ गर्नुभयो, उद्योग वाणिज्य महासङ्घले वास्तवमा यो बोर्डर टाइट चाहिँ गर्नुपर्छ।
उद्योग वाणिज्य महासंघको लबिङमा नै बैंक तथा वित्तीय संस्थाको ब्याजदरमा सुधार भएको अध्यक्ष ढकालले जानकारी दिनुभयो। उहाँले नेपालमा निजी क्षेत्रको सहकार्यमा नेपाल सरकारले गरेको लगानी सम्मेलनपछि परिमार्जन भएका कानूनहरूले लगानीको वातावरण सहज बनाएको बताउनुभयो।
सगरमाथा समाचारमा पाल भएको छ खेल समाचारको। आगामी मङ्सिर 2 गतेदेखि कर्णाली प्रदेशमा सञ्चालन हुने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको 100 दिने काउन्टडाउन सुरु भएको छ। कर्णाली प्रदेश खेलकुद विकास परिषदले शनिबार सुर्खेतको वीरेन्द्रनगरस्थित प्रदेश रंगशालामा लोगो र मस्कट सहित 100 दिने काउन्टडाउन सार्वजनिक गरेको हो। राष्ट्रिय खेलकुद प्रतियोगिताको 100 दिने काउन्टडाउन सुरु घोषणा कार्यक्रममा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले समयमै निर्माण कार्य सम्पन्न गर्न संघ, प्रदेश र स्थानीय तहहरूका लागि परेको बताउनुभयो। उहाँले अब समय थोरै रहेकाले प्रतियोगिताको तयारीमा केन्द्रित रहन सम्बन्धित पक्षलाई निर्देशन दिनुभयो। कार्यक्रममा खेल परिषदका सदस्य सचिव विश्वमित्र सन्ज्याले प्रतियोगिताको 100 दिन काउन्टडाउन सुरु गरेसँगै परिषदले 5 मुख्य कामलाई ध्यान दिएर अगाडि बढेको बताउनुभयो। उहाँले पहिलो प्राथमिकतामा राखेका 5 काममध्ये पूर्वाधार, बसोबास, यातायात, स्वास्थ्य र सुरक्षा रहेको जनाउनुभयो। उहाँका अनुसार दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मुख्य आयोजना स्थल प्रदेश रंगशालाको 90% काम सम्पन्न भइसकेको र बाँकी कार्य असोजसम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ। कार्यक्रममा 7वटा रंगमा 7वटा प्रदेशका खेलाडी, कर्णालीको हिमाली भेगमा पाइने नेपालको राष्ट्रिय चरा डाँफे, नेपालको राष्ट्रिय झण्डा बगिरहेको कर्णाली नदी अङ्कित लोगो समेत सार्वजनिक गरिएको छ। कर्णालीले सार्वजनिक गरेको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मस्कट पनि कर्णालीको हिमाली जिल्लामा पाइने दुर्लभ वन्यजन्तु रेड पाण्डा रहेको छ। सगरमाथा समाचारको अन्तिममा मुख्य समाचार पुनः एकपटक।
नेकपा एमालेसँगका बिमतीबारे चुप लागेर नबस्ने कंग्रेस महामन्त्री शर्माको भनाई, जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने चेतावनी।
पार्टी संसदीय परिपाटीबाट प्रदूषित भएको माओवादी केन्द्र अध्यक्ष दाहालको निष्कर्ष, शुद्धिकरण अभियान चलाउनु पर्नेमा जोड।
रत्नपार्क सुर्यविनायक द्रुत बस सेवा बन्द, कर्मचारी, विद्यार्थी र सर्वसाधारणलाई सास्ती, व्यवस्थापनका लागि 2 करोड 20 लाख रुपैयाँ स्वाहा।
बंगलादेशमा विद्यार्थीद्वारा सर्वोच्च अदालत परिसरमा प्रदर्शन, प्रधानन्यायाधीश ओबेदुल हसनले दिए राजीनामा।
र कर्णाली प्रदेशमा सञ्चालन हुने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको 100 दिने काउन्टडाउन सुरु, वीरेन्द्रनगरस्थित प्रदेश रंगशालामा लोगो र मस्कट सार्वजनिक।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।